जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ भक्ति र भय। यूहन्नाको पुस्तक 4 अध्यायको 26 पदमा पवित्र बाइबलमा यस प्रकारले बताइएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्न पर्दछ। प्रभु येशूले यहाँ सामरी स्त्रीलाई उहाँको भक्ति र भयको विषयमा उहाँले कुरा गर्दै गर्दै लानुहुँदाखेरि यहाँ परमेश्वरको विषयमा, मसियाको विषयमा कुरा आउँदाखेरि उहाँले सामरी स्त्रीलाई भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गरेको हुनपर्छ भनिकन उहाँले यस खण्डमा भन्नुभयो। र आराधकको कुरा यहाँ उहाँले गर्नुभएको कारणले गर्दाखेरि भक्तिको विषयमा प्रभु येशूले बोल्नुभयो र सत्यताको कुराहरू गर्नुहुँदाखेरि भएको विषयमा यहाँ बोल्नुभयो र परमेश्वर आत्मा हुनुहुन्छ भनेर पनि उहाँले भन्नुभयो र उहाँका आराधकहरूले, उहाँलाई भक्ति गर्नेहरूले आत्मा र सत्यतामा आराधना गरेको हुनुपर्छ भनिकन उहाँले यसरी बताउनुभयो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, धेरै समय प्रभु येशूमा आइसकेका परमेश्वरका छोराछोरीहरूले पनि भक्ति अरूले नै गरिदिउन्, यानि अरूले नै सबै कुराहरू गरून्, तर म चाहिँ बाहिरीबाट सहायता मात्रै गर्छु भन्ने प्रकारको भावनाहरू दुष्ट आत्माले हालिदिन्छ। प्रार्थना घरको आमाले गरून्, प्रार्थना घरको बुवाले गरून्, प्रार्थना छोरीले गरून्, कारण छोरी एकदम उपवास बसिराख्छिन्, प्रार्थना छोराले गरून्, कारण छोराले एकदमै उपवास बस्छ, प्रभुमा अगाडि बढेको छ छोरा, मण्डलीको वर्सिप लिडर हो भन्ने जस्तो ती ती कुराहरू प्रकारले कति मानिसहरूले भक्ति अरूले गरून्, म चाहिँ यसो बाहिर उभिएर दर्शक मात्रै हुने काम गर्दछु र मैले कमाएको पैसाहरूबाट मण्डलीमा यानि परमेश्वरको सेवामा म सहायता गर्छु भनेर चाहिँ यो प्रकारको भावनाहरू आउन सक्दछ। तर पवित्र बाइबलले भक्तिबाट कोही पनि वञ्चित हुनु हुँदैन भनेर यो स्पष्ट गरेको छ। एउटा व्यक्ति राजा हुनुहोला, एकजना व्यक्ति राष्ट्रपति हुनुहोला, प्रधानमन्त्री हुनुहोला, सुल्तान हुनुहोला, यानि संसारको सबभन्दा धनी व्यक्ति हुनुहोला, तर त्यो व्यक्तिले पनि आफ्नो लागि चपाउनु चाहिँ आफैले पर्दछ। त्यो व्यक्तिले भित्र पचाउनु, यी सबै कुराहरू गर्नु आफैले पर्दछ र टोयलेट आफैले जानु पर्दछ। यानि शरीरको सुस्वास्थ्यको लागि एक्सर्साइज आफैले नै गर्नुपर्छ भने जस्तै यो शरीरलाई जुन गरी नगरी नहुने भन्ने जुन प्रकारको कर्तव्य परमेश्वरले दिनुभएको छ, यता आत्मिक जीवनमा प्रभुसँगको हिँडाइमा भक्तिको पनाहरू पनि हरेक व्यक्तिले आफ्नो लागि आफैले गर्नु नै पर्दछ। यहाँ पुरानो करारमा मरुभूमिमा परमप्रभु परमेश्वरले आफ्नो समुदायलाई मिश्र देशको दासत्वबाट छुटकारा दिनुभएर मरुभूमिको बाटोमा भएर लिएर जानुहुँदाखेरि दैनिक मन्ना दिनुभए जस्तो नै मन्ना हरेकले आफ्नो लागि त्यही दिनको लागि सबैले आफ्नो आफ्नो लागि बटुल्नु पर्दथ्यो भने जस्तै यहाँ भक्तिको जो कुराहरू आउँदछ, प्रभुसँग बिताइने समयको कुराहरू आउँदछ, बाइबल अध्ययनका कुराहरू आउँदछ, त्यस्तै गरेर प्रार्थनाका कुराहरू आउँदछ, सङ्गतिमा जाने कुराहरू आउँदछ, त्यो एउटा व्यक्तिले आफ्नो लागि आफैले गर्नै पर्दछ प्रियहरू। त्यो अरू व्यक्तिहरूले प्रार्थना गरेर सहायता गर्नुहोला, त्यो बेग्लै कुरा हो। ती कुराहरू चाहिँ हामीले कुनै पनि ठाउँमा जाँदै गर्दाखेरि माथि बसको त्यो जुन चाहिँ खुड्किलामा चढ्न सकेनौँ भने अर्कोले तानेर सहायता गर्ने, पछाडिबाट धकेलेर सहायता गर्ने, त्यस्तो सहायता मात्रै हो। तर आफू जो परमेश्वरसँग प्रभुसँगको हिँडाइको जो कुराहरू छ, भक्तिको कुराहरू छ, त्यो चाहिँ हरेक व्यक्तिले आफ्नो भाग आफूले लिएर जानै पर्छ भनेर चाहिँ बाइबलले ती कुराहरू सिकाएको हो।
र हामी अरूहरूले मेरो लागि प्रार्थना गर्नुभएको छ, मेरो परिवारका सदस्यहरूमध्ये फलानुले बाइबल पढेको छ, उसले जाने पुगिहाल्यो भन्ने प्रकारको कुराहरू होइन। अर्को व्यक्तिले खाएर तपाईँ अगाउन सक्नुहुन्न, अर्को व्यक्तिले खानु भएर म अगाउन सक्दिनँ। आफ्नो भाग आफैले खानै पर्दछ। त्यो दैनिक मन्ना हरेकले खानै पर्थ्यो, नभएदेखि उनीहरू मर्नुहुन्थ्यो इजरायलीहरू। भने जस्तो नै भक्ति हामी हरेकलाई आफ्नो कर्तव्य अनुसार लिएर जानुपर्छ भनेर चाहिँ भनिएको छ भने भक्तिको साथसाथै परमेश्वरको भय पनि हुनुपर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। र परमेश्वरको भय सहितको भक्ति चाहिँ पूर्णता हो भनेर चाहिँ बाइबलले बताएको हो। भक्ति छ तर भय छैन भने फेरि त्यहाँ त्यो एक हिसाबमा त्यो बत्ती छ उज्यालो छैन भने जस्तै, नुन छ स्वाद छैन भने जस्तो नै भनेर चाहिँ प्रभुले त्यही नै कुराहरू गर्नुभयो। तिमीहरू जगतका नुनहरू हौ, तर नुनमा स्वाद छैन भने त्यो फालिन लायकको हुन्छ भनेर चाहिँ प्रभु येशूले ती कुराहरू भन्नुभयो। त्यस्तै गरेर हामीमा भक्ति पनि हुन पर्दछ र परमेश्वरको भय पनि साथै जानुपर्दछ। भक्ति र भय एउटा रथको दुईटा पाङ्राहरू जस्तो, दुईटा चक्काहरू जस्तो हो। यो साथसाथै कुद्न पर्दछ। हामीले पुरानो करारमा इसहाकका दुई छोराहरूको विषयमा उदाहरण लिन सक्दछौँ। पहिलो यानि जेठा छोरा एसाव हुनुहुन्थ्यो र कान्छा छोरा याकुब हुनुहुन्थ्यो। कान्छा छोरा याकुबमा भक्ति थियो, तर एक प्रकारले भय थिएन। तर जेठा छोरामा त एक प्रकारले भक्ति पनि थिएन, भय पनि नभएको जस्तो देखिन्छ। र उत्पत्तिको पुस्तकलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा याकुब शान्त स्वभावमा एकदम आत्माबाट परमेश्वरको कुराहरू सुनेर बस्ने जस्तो भक्ति भएको व्यक्ति जस्तो देखिन्थ्यो र परमेश्वरका कुराहरूप्रति उहाँलाई धेरै चासो पनि भएको देखिन्छ, किनकि नवज्येष्ठ अधिकारको लागि उहाँले धेरैचोटि छल गरिराख्नु पर्दैन थियो। र यदि परमेश्वरप्रतिको भक्ति उहाँमा नभएको भएदेखि, आत्मिकी कुराहरू सम्बन्धीको उहाँलाई चासो नभएको भएदेखि, उहाँले ज्येष्ठ अधिकार सम्बन्धी त्यस्तो चासो राखेर त्यसरी दाईको पछाडि लागेर उहाँलाई टाइम टाइममा छलेर त्यो प्रकारको कुराहरू गर्नुहुन्थेन। उहाँले जे गर्नुभयो त्यो ठिक थिएन, कारण त्यो भय परमेश्वरको भयअनुसार गर्नुभएको होइन, तर भक्ति उहाँमा थियो। र एकपटकको कुरा हो, उहाँले त्यो सुप र रोटी बनाइराख्नु भएको हुँदछ। दाई चाहिँ मोज मस्तीमा लागेको मान्छे, शिकार खेल्न प्राय हिँड्ने, फर्केर आउनुहुन्छ। त्यो दिन उहाँले शिकार पाउनु भएन रहेछ र आउँदाखेरि त भाइले मजाले सुप बनाएर रोटी बनाएर बसिरहेको उहाँले देख्नु भएपछि मलाई खान then भाइ भनेर चाहिँ भन्नुहुँदाखेरि याकुबले प्रत्युत्तरमा आत्मिकी लोभमा नै उहाँले यही कुराहरू भन्नुहुन्छ, तिम्रो ज्येष्ठ अधिकार बेच्छौ भने म दिन्छु, तिमीले शपथ खाएर ज्येष्ठ अधिकार बेच, नभए मैले पकाएको रोटी र सुप म दिन्न भनेर चाहिँ उहाँले यो बार्गेन गर्नु भएपछि एसावले भन्छन् कि म खाइनँ भने त मरिहाल्छु भने मेरो ज्येष्ठ अधिकारको के मतलब हो? यो कुरामा ठिक अर्थ थिएन। उहाँको स्वार्थ कुराहरू जनिन्थ्यो। एकछिन नखाएर मानिस मर्दैन, मानिस 40 दिनसम्म पनि उपवास बसेर बाँचेको हामीले देखेका छौँ। र प्रभु येशूले पनि 40 दिन 40 रात उपवास बस्नुभयो। मोशा 40 दिन 40 रात उपवास बस्नुभयो र एसावले एकछिन खानु नपाउनु हुँदाखेरि दिनको एकछिनको भोकले उहाँ मरिहाल्नु हुने थिएन। तर उहाँभित्र परमेश्वरप्रतिको भक्ति थिएन। त्यसले गर्दाखेरि उहाँले ज्येष्ठ अधिकारलाई खानासँग साट्नको लागि उहाँलाई केही कुराहरूको त्यो हुनै परेन। भक्ति पनि थिएन, परमेश्वरको भय पनि थिएन। र उहाँले शपथ खाइकन भाइलाई ज्येष्ठ अधिकार बिक्री गर्नुहुन्छ, सुप र रोटी खानुहुन्छ, चल्दिनुहुन्छ। तर यहाँ याकुबले जे गर्नुभयो उहाँको भक्ति देखिन्छ। ज्येष्ठ अधिकारको लागि आफूले बरु रोटी र सुप नखाएर उहाँले नदेखिएका कुराहरू सम्बन्धी देखेका भौतिक कुराहरू साटेको त्यहाँ देख्दाखेरि उहाँमा भक्ति त देखिन्छ, तर उहाँमा पछि गएर हामीले फेरि हेर्दै जाँदाखेरि उहाँले दाई आफू बनेर उहाँ झन्डै झन्डै दृष्टिविहीन भइसक्नु भएको बुवाको अघि अन्तिम प्रार्थना, अन्तिम आशिषको प्रार्थना माग्नको लागि आफू दायी भएर जानुहुन्छ, छल गर्नुहुन्छ। त्यहाँ याकुबमा भय देखिँदैन र त्यो उहाँमा भय नदेखिएको कारणले गर्दाखेरि उहाँमा भक्ति त थियो तर भय नभएको देखियो। त्यसले गर्दाखेरि याकुबले धेरै दुःख पनि पाउनुहुन्छ। परमेश्वरको भय नभएको कारणले गर्दा याकुबलाई आमाको सल्लाहमा भागेर मामाले पुर्याउनुहुन्छ, उहाँले त्यहीँ नै बिहा गर्नुहुन्छ र उहाँको ससुरा यस्तो मान्छे ठहर छन् कि उहाँभन्दा 10 गुणा ज्यादा छलीको हातमा याकुबलाई परमप्रभु परमेश्वरले पुर्याइदिनुहुन्छ। कारण याकुबको प्राणमा जुन खिया थियो त्यो खियालाई परमप्रभु परमेश्वरले उहाँको ससुरा मार्फत रिफाइन गर्नको लागि, त्यो खियालाई निकाल्नको लागि उहाँले परमप्रभु परमेश्वरले याकुबलाई, भक्ति भएको मान्छेलाई यता परमप्रभु परमेश्वरले ससुरा जो उहाँभन्दा 10 गुणा छली थिए त्यो व्यक्तिको हातमा पुर्याइदिनुहुन्छ र त्यसो गर्दा गर्दै उहाँलाई रियल मानिसमा, वास्तविक मानिसमा ल्याउनु पनि हुन्छ अन्तमा। त्यसले गर्दाखेरि पवित्र बाइबलले हामीलाई यो बताउँदछ, हामीसँग भक्ति पनि हुनुपर्छ र परमेश्वरको भयसँगै हामी परमेश्वरमा अघि बढ्नुपर्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।